मैले आफ्नो पर्सनल प्राइभेट लाइफ जतिचोटि पनि मैले अलिकति झझल्को मात्रै दिनु खोज्दाखेरि पनि मेसेजेसहरू मैले एकदमै नराम्रो नराम्रो मेसेजेस पाएको छु। त्यस्तो हेट्रेड मेसेजेसहरू, त्यो मिन मेसेजेसहरू पाउँदा पाउँदा मलाई त अहिले बानी परिसक्यो होइन। आफ्नो फ्यामिली कि मेरो आफ्नो हुन्न क्लोज फ्रेन्ड्सहरूको बारेमा कसैले लेख्छ भने मलाई त्यो म सक्दिनँ कि होइन होइन त्यस्तो म होइन पनि भन्दिनँ, हो पनि भन्दिनँ।
थर्ड जेन्डर लेस्बियनको।
फेरि मैले किन होइन भने होला। त्यसको बारेमा म केही भन्दिनँ, म हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ।
नेपाली सेलेब्सहरू आफ्नो रिलेसनसिपको बारेमा ओपन नै छन्, तर तपाईँ चाहिँ अलिकति हाइड गर्न खोज्नुहुन्छ किन होला?
होइन
त्यही भएर कुरा गरौँ।
होइन, म भन्दिनँ, कहिले भने भन्छु, तर म त्यसको बारेमा बोल्नु चाहदिनँ होइन। जब बोल्नु मन लाग्छ तब म आफै भन्छु होला। मैले तपाईँलाई कतिचोटि भनिसकेको छु।
तपाईँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
ओके, यो मारुनीको चाहिँ शुभ मुहुर्त भएको छ। मारुनीको विषयमा त कुराकानी गरिहाल्छौँ। भर्खरै फेब्रुअरी 14 भ्यालेन्टाइन डे गएको छ। कस्तो रह्यो तपाईँहरूको भ्यालेन्टाइन डे?
त्यही एभ्री डे यस्तो युजुअल रमाइलो,
एभ्री डे जस्तो
त्यही हो।
स्पेसल
कस्तो भयो तिम्रो?
हिजो म त दिनभरि त्यो मारुनीको स्क्रिप्टमै त्यही कुरा गरिराखेको थिएँ, त्यसमै गएँ। हामी त वर्कसप जस्तै भयो।
अरू केही भएन स्पेसल?
अरू जिम गएँ, त्यही हो।
गर्लफ्रेन्ड हुनुहुन्न कि क्या हो?
खोजिरहेको थिएँ, कोही पनि कन्ट्याक्टमा आएन। अनि त्यसपछि दिनभरि अफिसमै बसेँ।
बढी भएर कन्ट्याक्टमा नआएको हुँदैन होला।
हुँदैन भएर।
ओके, तपाईँको चाहिँ के कस्तो? तपाईँको चाहिँ स्पेसल हुनुपर्छ, फेस हेर्दा त्यस्तै छ।
त्यस्तो केही पनि भएन, कलेज गयो, घर आयो, जिम गयो, अनि सन्चो पनि थिएन, अनि धेरै सुतेर बस्यो, त्यति हो।
ए, पिम्पल्स सँगै आएको रहेछ फेसमा।
सन्चो नभएर।
अब यो मारुनीको शुभ मुहुर्त भएको छ होइन? जस्तो स्क्रिप्ट यो अनाउन्समेन्टदेखि पनि अलिकति सब्जेक्टको विषयलाई लिएर अलिक चर्चा परिचर्चा भइरहेको छ होइन? साम्राज्ञी चाहिँ यो स्क्रिप्टलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र योभन्दा अगाडिको फिल्मभन्दा तपाईँलाई दर्शकहरूले कुन रूपमा देख्न सक्नुहुन्छ?
एक्साइटेड अफकोर्स होइन, तर एकदमै भनौँ न डिफ्रेन्ट भएर I think दर्शकहरूलाई अलिकति they'll be shook for sure होइन, हो कि होइन? Because this is very different अहिलेसम्म मैले गरेको। इभन मैले त सपना पनि देखेको कि धेरै सोचेर सोचेर होला, because जसले पनि हुन्न साम्राज्ञीले एउटै गर्यो, मैले एउटै गरे पनि लाइक स्क्रिप्टहरू डिफ्रेन्ट थियो नि त। अब यो स्क्रिप्ट मात्रै डिफ्रेन्ट होइन, क्यारेक्टर पनि डिफ्रेन्ट छ। र मैले भन्यो भने हुन्न, फेयर हुन्न होइन। सो एकैचोटि भदौ 13 गते बिस्तारै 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 स्पेल गर्दा अहिले एकैचोटि हजुर त्यसको बारेमा म केही भन्दिनँ, म हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ, किनकि मलाई डिरेक्टर म्यामले मार्नुहुन्छ।
भदौ 13।
जस एकदमै योपालि चाहिँ अलि इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ।
तर त्यही अब जस्तो बाहिर आएको अनुसार चाहिँ अलिकति यो लेस्बियनको स्टोरी हो भन्ने खालको पनि आइरहेको थियो होइन, थर्ड जेन्डर लेस्बियनको।
होइन होइन, त्यस्तो म होइन पनि भन्दिनँ, हो पनि भन्दिनँ। फेरि मैले किन होइन भने होला, तिमी भन्दा त।
होइन, त्यो भूमिका क्यारेक्टर चाहिँ होइन, एउटा हाम्रो कन्टेन्टमा चाहिँ एउटा इमोसनल पार्ट चाहिँ थोरै चाहिँ हामीले क्यास चाहिँ गरेको हो, तर त्यो हाम्रो मेजर क्यारेक्टरहरूमा त्यही नै प्ले हुने चाहिँ होइन।
जस्तो एउटा पोस्टरमा चाहिँ हाफ साम्राज्ञी अनि हाफ पुष्पजी हुनुहुन्छ होइन, यसको मतलब त कोही पुरुष महिला अथवा महिला पुरुष जस्तो देखियो नि त होइन?
होइन, यस्तो हुन्छ नि त, जस्तै रुख जसरी फले पनि तर जरा अनुसार हुन्छ नि त, जरा कुन दियो भन्ने हुन्छ, जरा फरक पऱ्यो भने रुख पनि फरक पर्छ है कहिलेकाहीँ।
ओके, तपाईँको जरा चाहिँ के हो?
त्यही त हाम्रो जुन चाहिँ अघि भने नि, जुन चाहिँ हाम्रोमा जुन इमोसनल पार्टहरू तानेको छ त्यहाँबाट चाहिँ उठ्ने हो क्या यो कन्टेन्ट, तर हामी मेजर क्यारेक्टरमा त्यसैमा प्ले गरेर चाहिँ होइन, उठेको रिजन चाहिँ हो।
ओके, भनेपछि अब पुष्पजीको साम्राज्ञीसँग फर्स्ट टाइम स्क्रिन सेयर हुँदैछ होइन, अब तपाईँहरूको वर्कसप पनि स्टार्ट भइसक्यो होला सम्भवतः। साम्राज्ञीलाई एज अ पर्सन चाहिँ कस्तो लाग्यो तपाईँलाई होइन? अनिखेरि उहाँ पनि नयाँ नै हुनुहुन्छ, दुईजना एक्ट्रेसको लागि चाहिँ तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
मैले लगभग जति पनि फिल्महरू गरेँ सबै नयाँ नयाँ परिरहेको छ होइन, त्यो भएर एक्साइटेड त सधैँ नै छु। अब सँगै काम गरौँ। अब धेरै चाहिँ हाम्रो वर्कसप भर्खर भर्खर सुरु हुँदैछ, अब एउटा पोजिटिभ भाइब चाहिँ आएको छ टिमबाट।
त्यही अहिले हामी फ्लोरमा गएको छैन होइन, त्यसरी हामीले त्यो के हुन्छ नि, जब हामी सेटमा काम गरिरहेको हुन्छौँ हाम्रो सबै रूप देखिन्छ कि, अन क्यामरा पनि अफ क्यामरा पनि, अनि हामीले त्यो एकअर्काको देख्नु पाएको छैन, त्यसले गर्दा भन्ने ठाउँै छैन कि।
ओके, रूप देख्न बाँकी छ।
थोरै अस्ति प्रोग्राममा देखियो,
त्यही हो।
त्यही हो।
त्यसो रेबिकाजीको कस्तो भइरहेछ, म उहाँलाई सोध्छु र फर्स्ट फिल्म तपाईँको अनाउन्समेन्ट भयो,
ए
यो टिमसँग काम गर्न पाउँदा I feel very much lucky. अनि अहिले त्यही हो, वर्कसप भन्नाले मेरो छुट्टै मैले एक्टिङ क्लास लिइरहेको छु। अनि त्यो एक्टिङ क्लास जाने, जिम जाने, आफूलाई लाइक कसरी हुन्छ नि के गर्दा राम्रो हुन्छ, यो फिल्म के गर्दा राम्रो हुन्छ भन्नेको कुरामा मात्रै म अहिले कन्सन्ट्रेट गरिरहेको छु। सो त्यही नै हो, सबै रमाइलो भइरहेछ।
दुईजना खड्कासँग एउटा खड्कासँग
हजुर,
दुईजना खड्का बिचमा चाहिँ
दुईजना खड्का बिचमा है, मैले त्यस्तो पर्सनली त्यस्तरी कसलाई पनि चिनेको छैन। अब इभन म सुटमा त जान पाइनँ, उहाँले भने जस्तै अब त्यस्तो भेट पनि हुँदैन थियो होइन, अनि त्यही भएर त्यो थाहै छैन के पनि के फरक छ भनेर थाहा छैन।
तपाईँ यसमा सिक्न
म इभन मेरो क्यारेक्टरलाई पनि डिस्क्राइब गर्न चाहदिनँ र मेरो यो मुभीको बारेमा नि केही भन्न चाहदिनँ। त्यो भदौ 13 गते देख्न सक्नुहुन्छ
तपाईँहरू अब
कडा रहेछ, कडा
सबैजनाले।
क्यारेक्टरको बारेमा पनि नभन्ने, फिल्मको बारेमा पनि नभन्ने भनेपछि तपाईँहरूको पर्सनल विषयमा नै कुरा
रहेछ।
होइन, म भन्दिनँ, कहिले भने भन्छु, तर अहिले आज नै एकैचोटि हामीले सबै भन्यो भने पछि भन्नुको लागि केही बाँकी हुन्न नि त।
गरौँ। एक्साइटमेन्ट अलिकति जान्छ भन्ने हिसाबले होइन।
अलिकति
अघि नै प्रेस मिटको कुरा भन्दै हुनुहुन्थ्यो पुष्पजीले, के प्रेस मिट भने?
प्रेस मिट
प्रेस मिटमा अलिकति रूप देखायो भन्दै हुनुहुन्थ्यो।
रूप देखाए, प्रेस मिटमा अलि चिनाचानी भएको थियो त्यतिखेर हामी दिनभरि होइन, त्यसपछि नत्र एकछिन भेटघाट आउने जाने मात्र भइरहेको थियो भन्नु पर्दा।
I think साम्राज्ञीको लागि चाहिँ प्रेस मिट खास भयो जस्तो लाग्छ मलाई।
मेरो लागि सबै मुभीको प्रेस मिट सबै खासै हुन्छ, मुभी रिलेटेड।
अलिकति जस्तो मारुनीको प्रेस मिटमा चाहिँ साम्राज्ञीलाई र आफ्नो पार्टनरलाई बढी नै मिडियाले फलो गरेको थियो होइन, त्यो कन्टेन्ट मिडियामा आएपछि साम्राज्ञीलाई कस्तो एज कस्तो फिल भयो?
कुन कन्टेन्ट मैले हेरेको पनि छैन। कुन कन्टेन्टको कुरा गरिराख्नु भएको छ तपाईँले?
जस्तो तपाईँको पार्टनर बोयफ्रेन्ड हुनुहुन्छ, तपाईँ र उहाँलाई चाहिँ मिडियाले अलिकति फलो गर्नुभएको थियो होइन, अलिकति लखेटा लखेट पनि भएको थियो।
म त्यसको बारेमा बोल्नु चाहदिनँ होइन, जब बोल्नु मन लाग्छ तब म आफै भन्छु होला। मैले तपाईँलाई कतिचोटि भनिसकेको छु, जहिले पनि मलाई त्यो
साम्राज्ञीको अब कति धेरै फ्यानहरू पनि अलिकति एक्साइटेड हुनुहुन्छ होइन।
हजुर
नर्मल्ली नेपाली सेलेब्सहरू आफ्नो रिलेसनसिपको बारेमा ओपन नै छन्, तर तपाईँ चाहिँ अलिकति हाइड गर्न खोज्नुहुन्छ किन होला?
होइन, Because जब मैले आफ्नो पर्सनल प्राइभेट लाइफ जतिचोटि पनि मैले अलिकति झझल्को मात्रै दिनु खोज्दाखेरि पनि मेसेजेसहरू मैले एकदमै नराम्रो नराम्रो मेसेजेस पाएको छु। अनि कस्तो लाग्छ भने म त मलाई I'm use to हुन्न त्यस्तो हेट्रेड मेसेजेसहरू, त्यो मिन मेसेजेसहरू पाउँदा पाउँदा मलाई त अहिले बानी परिसक्यो होइन। तर मलाई जब मेरो आफ्नो आफ्नो फ्यामिली कि मेरो आफ्नो हुन्न क्लोज फ्रेन्ड्सहरूको बारेमा कसैले लेख्छ भने मलाई त्यो म सक्दिनँ कि, मलाई त्यो मन पर्दैन, because they don't deserve that. म पनि डिजर्भ गर्दिनँ, उनीहरू पनि डिजर्भ गर्दैन। झन् मैले गर्दा उनीहरूले त्यस्तो नराम्रो सुन्नुपर्छ नि, म त्यो कुराहरू नराख्दा नै बेटर लाग्छ कि।
ओके, जस्तो तपाईँ अब मिडियामा चाहिँ बोल्नुहुन्न होइन, जस्तो अब नर्मल्ली धेरै हामी इन्स्टामा पनि कनेक्ट छौँ, तर इन्स्टा स्टोरी फोटोजहरू चाहिँ आइरहेको हुन्छ, फेरि त्यसबाटै अलिकति न्युज पनि बनिरहेको हुन्छ होइन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर, अब त्यो अब के हुन्छ नि, अब हामी यो फिल्डमा भएर जे कुरा पनि अहिले न्युज बनिरहेको हुन्छ होइन, तपाईँहरूलाई पनि न्युज चाहिरहेको हुन्छ, स्टोरी चाहिरहेको हुन्छ। सो त्यसलाई म नराम्ररी त लिँदिनँ दाइ, त्यो it's part of our world, so I accept it.
ठिकै छ। हामी
साम्राज्ञीजी, तपाईँ यति दिनपछि यतिका दिन भनौँ न, महिनौ दिन भयो, तपाईँ कहाँ हराउनु भएको थियो?
म कतै हराएको थिइनँ, पढिरहेको थिएँ, त्यही हो। ब्याचलर्स कम्प्लिट भयो मेरो, thank you. त्यही हो, अहिले स्क्रिप्टहरू चाहिँ लगातारै सुनिरहेको थिएँ, अहिले पनि स्क्रिप्टहरूको कुरा आइरहेछ, त्यही हो, स्क्रिप्टमै बिजी हो दाइ।
ओके, तपाईँ प्रदीप खड्काजीसँग पनि फिल्म गर्दै हुनुहुन्छ, त्यो प्रोजेक्ट चाहिँ कहिलेदेखि स्टार्ट हुँदैछ र त्यसको बारेमा चाहिँ के खुलाउन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, त्यसको बारेमा अब खुलाउनुको लागि केही छँदै छैन, because अहिले म मारुनीमा बिजी भएर मारुनीको सुट सकिने बित्तिकै अप्रिल मेबाट हामी फ्लोरमा जाने कुरा भएको छ, तर अहिले पनि फाइनलाइज भएको छैन।
प्रोजेक्ट फाइनलाइज हुन अझै बाँकी छ।
हजुर, धेरै कुराहरू अझै पनि उहाँहरूले बनाइराख्नु भएको छ, मिलाइराख्नु भएको छ, सो त्यही हो।
ओके, त्यसपछि अब अलिकति इन्डस्ट्रीको कुरा पनि गरौँ होइन। अनमोल केसीको क्याप्टेन रिलिज हुँदैछ, त्यसको ट्रेलर हेर्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई?
हेरेँ, मलाई राम्रो लाग्यो।
अब तपाईँ कुन चाहिँ फिल्मको लागि चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ मारुनी बाहेक?
मारुनी बाहेक यही सबै त्यो म दुइटै फिल्मको लागि एक्साइटेड छु, त्यो ब्रेकअप पनि र क्याप्टेन पनि।
दाल भात तरकारीको लागि हुँदैन?
दाल भात तरकारी त त्यो अझै परै छ नि त वैशाख 13 गतेसम्म, त्यही भएर।
ओके, साम्राज्ञीले चाहिँ जस्तो क्याप्टेनको ट्रेलर रिलिज भयो होइन, हेर्न पाउनु भएको छ कि छैन?
म भैरवामा हुँदाखेरि मैले हेरेको थिएँ।
ओके, त्यो ट्रेलरमा आफूलाई कतिको मिस गर्नुभयो?
नै मैले आफूलाई त सोचेकै थिइनँ, किन मैले आफूलाई मिस गर्ने।
जस्तो तपाईँको र अनमोलको केमिस्ट्री चाहिँ एकदमै राम्रो दर्शकहरूले मन पराउनु भएको छ होइन, फर्स्ट फिल्मबाटै।
हजुर।
अब चाहिँ हामीले कहिले देख्न पाउँछौँ होला तपाईँहरू दुईजना केमिस्ट्री, त्यो खालको कुराकानी भएको छ कि छैन?
अहँ, अहिलेसम्म त्यस्तो केही भएको छैन। अब हामी एक्टर्सहरूले डिसाइड गर्नु पाउँदैन हामीले यो हिरोसँग खेल्ने कि यो हिरोइनसँग खेल्ने भनेर, हो कि होइन? त्यो सबै हाम्रो मेकर्स, हाम्रो प्रड्युसर्स र डिरेक्टर्सको माथि हो। सो
स्क्रिप्टको डिमान्ड।
दोहोऱ्याउने प्रयास त भएको छैन नि, दोहोऱ्याउने प्रयास चाहिँ भइरहेछ अरे भनेर सुन्नु।
हजुर,
तपाईँहरूलाई पनि त्यो अफर आएको थियो
भनेको कुनै प्रोड्युसर डिरेक्टरले अहिलेसम्म त्यस्तो खालको अप्रोच ल्याउनु भएको छ कि छैन?
अह, अहिलेसम्म त आएको छैन। मलाई थाहा भएको जति मसँग आएको कुरा चाहिँ त्यस्तो केही छैन।
ओके, आएको खण्डमा त के कस्तो हुन्छ तपाईँको तर्फबाट?
जहिलेको जस्तै अहिलेको जस्तै स्क्रिप्ट राम्रो छ, हाम्रो सबै कुरा मिलेको छ, राम्रो टिम छ भने म त of course I am ready to work with them. त्यसको माथि अनमोलसँग त मेरो फर्स्ट मुभी आएको थियो होइन, अनि अनमोल र भुवन दा I don't think so हुन्न, I would say no होइन। फर्स्टमा अफकोर्स मेरो एउटा कन्सिडर गर्छु सबै जे पनि आउँछ फर स्योर।
ओके, तपाईँ इन्स्टाग्राम चाहिँ के ह्याक भएको थियो कि के भएको थियो होइन, त्यो फेरि कसरी रिकभर भयो?
हजुर,
धेरै फोटोजहरू पनि तपाईँले लस गर्नुभयो होइन?
खै मलाई पनि थाहा छैन के के भयो के के भयो, ए त्यसको बारेमा कुरा नगरौँ।
Okay, thank you so much. र अन्त्यमा अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ, विशेष गरी मारुनीको लागि तपाईँहरू दर्शकहरूको लागि के चाहिँ प्रतीक्षा गरेर बस्नुहोस् भन्नुहुन्छ?
त्यही हरेक वर्ष मेरो मुभीहरू हुन्न आइरहेछ होइन, म ग्याप दिन चाहदिनँ। म आफ्नो अडियन्सहरूलाई इन्टरटेन गर्न चाहन्छु र राम्रो काम गरिराखौँ र अझै मेच्योर र अझै तपाईँहरूलाई अझै इन्टरटेन गर्नु पाऊँ भनेर त्यही हो आशा। अब यो वर्ष मारुनी र मेरो अरू पनि लगातारै प्रोजेक्ट्सहरू छ, तर अहिले चाहिँ मारुनीमा फोकस गरौँ। तपाईँले जसरी मलाई माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यही दिइराख्नुहोस्, त्यही भन्न चाहन्छु।
तपाईँको त्यो दायरा र इन्टिमेटीको चाहिँ नजिक थियो ठाउँमा अठार उसमा भएको थियो।
हजुर
तपाईँले पछिल्लो समय हेर्नु भने नेपालको अभिनेत्रीहरू चाहिँ ब्याक टु ब्याक फिल्म गरिरहन्छ, तपाईँ चाहिँ किन ग्याप गरिरहनुहुन्छ होइन?
हजुर हजुर हजुर,
ब्याक टु ब्याक धेरै वर्ष
मैले ग्याप गरेको छु र मैले हरेक वर्ष त मुभी गरिरहेको छु दाइ।
बढी ग्याप
अब
दुईवटा भन्दा बढी आउँदैन भन्नु खोजेको इयरमा।
कन्टिन्यू रूपमा चाहिँ तपाईँको लगभग आइ नै हाल्छ, धेरै ठुलो ग्याप।
हजुर हजुर, त्यो खोइ मलाई पनि थाहा छैन। अब स्क्रिप्टहरू राम्रो आएपछि गर्ने हो, नआएको बेला अब राम्रो नलाइलाई पनि काम गर्नुहुन्न हेर्नु दाइ, नदाइ हामीले पनि गर्नु सक्दैन र हामीले बेकारमा अडियन्सहरूलाई पनि मन परेन नि, मैले बेकारमा निराश किन बनाउनु, गएपछि राम्रो गर्नु पर्यो कि खाली बस्नै ठिक लाग्छ मलाई।
ओके, त्यसपछि के भन्न चाहनुहुन्छ?
अन्तमा अब हाम्रो शुभ मुहुर्त भइसकेको छ, यसरी नै हौसला, साथ र सपोर्ट दिनुहोस्। एउटा पोजिटिभ भाइब चाहिँ आएको छ हामीमा। अब त्यो जुन हामीले भूमिका पाएका छौँ त्यो एकदम निर्वाह गर्ने एकदमै फुल सपोर्ट चाहिँ हामी दिन्छौँ, आफ्नो फुल इफोर्ट लगाउँछौँ। यसको लागि चाहिँ धेरै धेरै आशीर्वाद, साथ र मायाको आवश्यकता हुन्छ हामीलाई। Thank you. यो चाहिँ पाइराखौँ।
मारुनीलाई माया गरिदिनु, नेपाली फिल्म इन्डस्ट्रीलाई जसले सपोर्ट गर्नु, त्यही भन्न चाहन्छु। Thank you.
Thank you so much, have a good time, bye bye.
Thank you.
Bye bye, thank you so much.